शिक्षा ऐन आठौं संशोधन विधेयक संसदबाट सर्वसम्मतिले पारित। अस्थायी शिक्षकको समस्या समाधान हुने, सहकारी मार्फत विद्यालय खोल्न नपाइने। सत्तारूढ़ माओवादीसँग भएको भनिएको भद्र सहमतिलाई लिएर विवाद भइरहँदा एमालेद्वारा राष्ट्रिय सहमतिका लागि आह्वान। आफूलाई असहयोग नगर्न पार्टीका शीर्ष नेतालाई अध्यक्ष ओलीको आग्रह। सम्झौता भएको 10 महिनापछि रक्सोल अमलेखगंज पेट्रोलियम पाइपलाइन निर्माण प्रक्रिया पुनः अघि बढ्ने। आयल निगमको टोली भारत जाने तयारीमा। यौन शोषणको घटनालाई गम्भीर रूपमा नलिने चर्चका प्रमुखलाई बर्खास्त गर्न सक्ने नियम इसाई धर्मका सर्वोच्च नेताद्वारा अनुमोदन। र राम अवालेको नेतृत्वमा नेपाल बक्सिङ संघको नयाँ कार्यसमिति चयन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अस्थायी शिक्षकलाई गोल्डन ह्यान्डसेक सहित स्वैच्छिक अवकाश र प्रतिस्पर्धा रोज्न दिने प्रस्ताव लगायत प्रावधान समेटिएको शिक्षा ऐन संशोधन विधेयक व्यवस्थापिका संसदबाट पारित भएको छ। लामो समयदेखि बहसमा रहेको शिक्षा ऐन आठौं संशोधन संसदको आजको बैठकले सर्वसम्मतिमा पारित गरेको हो। कम्पनी अन्तर्गत निजी विद्यालय सञ्चालन गर्न नपाउने, राष्ट्रिय परीक्षा बोर्ड गठन गर्ने लगायत प्रावधान समेटिएका छन्। 2072 असोज 2 गतेसम्म नियुक्ति लिएका अस्थायी शिक्षकलाई स्वैच्छिक अवकाश वा प्रतिस्पर्धा रोज्न दिने प्रावधान महत्वपूर्ण मानिएको छ। अस्थायी शिक्षकको विषयलाई लिएर लामो समय यता विवाद हुँदै आएको थियो। त्यस्तै सहकारी मार्फत विद्यालय सञ्चालन गर्न नपाइने व्यवस्था समेत भएको छ। एमाले सांसदहरूले सहकारी मार्फत विद्यालय चलाउन पाइने व्यवस्था गर्न माग गर्दै आएका थिए। आठौं संशोधनले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षा र 9 देखि कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा भनेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सामुदायिक विद्यालय शिक्षालाई प्रोत्साहित गर्न र समग्र शिक्षा क्षेत्रमा सुधारका लागि विधेयक महत्वपूर्ण भएको बताउनुभयो। उहाँले अस्थायी शिक्षकको समस्या समाधान हुने लगायत विषयलाई विधेयकले सम्बोधन गरेको बताउनुभयो।
तुरुन्तै दुई तीनवटा कुरा यसले परिवर्तन ल्याउँछ। एउटा परिवर्तन यसले बाल शिक्षादेखि 12सम्म विद्यालय शिक्षा बनाउँदछ, यो आधारभूत परिवर्तनभित्र पर्दछ। जस्तो विभिन्न थरीका शिक्षकहरू हुन्छ, अस्थायी शिक्षकहरूको सन्दर्भमा गत वर्ष नै गोल्डन ह्यान्डसेकको आधारमा विदा गर्ने भनिएको थियो, ऐन बनेको थिएन र त्यो लागू भयो। अहिले पनि चालु आर्थिक वर्षभित्रै त्यो कुरालाई अगाडि बढाउने आधार यही ऐनले जति चाँडो प्रमाणीकरण हुन्छ त्यति चाँडो हामी अर्को दिशातर्फ जान सक्दछौँ। त्यसकारणले यो मर्मलाई पनि मान्यज्यूहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
संशोधनले शिक्षकहरूलाई राजनीतिक संगठनमा आबद्ध हुन रोक लगाएको छ।
सरकार परिवर्तनका विषयमा बहस तीव्र हुँदै गएका बेला सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले राष्ट्रिय सहमतिमा आउन दलहरूलाई फेरि आग्रह गरेको छ। सत्ता साझेदार माओवादीसँग बजेट पारित गरेपछि सत्ताको नेतृत्व छाड्ने भएको भनिएको भद्र सहमतिलाई लिएर पार्टीका नेताहरूबाटै परस्पर विरोधी धारणा राखिरहँदा आज बसेको स्थायी समिति बैठकले संविधानको कार्यान्वयन र राष्ट्रिय स्वाधीनताका लागि सहमतिमा आउन आग्रह गरेको हो। स्थायी समितिले बजेट र सरकारको नीति तथा कार्यक्रम जनमुखी भएको निष्कर्षसहित जनस्तरमा लैजान देशव्यापी अभियान चलाउने निर्णय समेत गरेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। भोलि फेरि बस्ने बैठकमा पार्टीको आन्तरिक मामिला, राष्ट्रिय राजनीति लगायतका विषयमा छलफल हुने एमाले जनाएको छ। आजको बैठकमा अध्यक्ष केपी ओलीले केही विदेशी मुलुक आफ्नो सरकारलाई असफल बनाउन र संविधान विरूद्ध लागिरहेको भन्दै सहयोग गर्न अन्य नेतालाई आग्रह गर्नुभएको थियो। सहभागी एक नेताका अनुसार अध्यक्ष ओलीले वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाललाई लक्षित गर्दै पार्टीभित्रैबाट आफूलाई असहयोग भइरहेको समेत गुनासो गर्नुभयो।
औपचारिक सम्झौता भएको करिब 10 महिनापछि रक्सोल अमलेखगंज पेट्रोलियम पाइपलाइनको निर्माण प्रक्रिया पुनः अघि बढ्ने भएको छ। झण्डै 20 वर्षदेखि चर्चामा रहेको पाइपलाइन निर्माण सम्बन्धमा भदौ 7 गते औपचारिक सम्झौता भएको थियो। त्यस लगत्तै असोजमा भएको नाकाबन्दीले निर्माण प्रक्रिया अन्यल बनेको थियो। अनौपचारिक रूपमा बन्द भएको नाका अनौपचारिक रूपमै खुल्ला भएपछि अहिले निर्माण प्रक्रिया पुनः अघि बढाउन लागि हो। नेपाल आयल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेका अनुसार पाइपलाइन र आपूर्तिका विषयमा थप छलफल गर्न आपूर्ति मन्त्रालय र निगमको टोली भारत जाने तयारीमा छ। टोलीले भारतीय आयल कर्पोरेशन आईओसीसीका अधिकारीहरूसँग छलफल गर्ने निगमले जनाएको छ। घिमिरेका अनुसार त्यस क्रममा निगम र आईओसी सहितको सुपरिवेक्षण समिति बनाइनेछ। पाइपलाइन निर्माणका लागि तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र भारतका तर्फबाट पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। रक्सौलदेखि अम्लेखगंजसम्मको 41 किलोमिटर पाइपलाइन निर्माण क्षेत्र हो। यसमध्ये 39 किलोमिटर पाइपलाइनको हिस्सा नेपाली भूभागमा पर्छ। भन्सार नाकामा हुने सवारी जाम र हड़तालको मार पनि कम हुनेछ। यसबाट तेल बिना कुनै मिसावट अम्लेखगंज डिपोसम्म आइपुग्छ। त्यसपछि वितरणका लागि भने ट्याङ्कर प्रयोग गर्नुपर्ने हुन्छ। पाइपलाइनबाट निजी क्षेत्रलाई पनि ढुवानी गर्न दिने विषयमा सरकार सकारात्मक छ। त्यसका लागि निजी क्षेत्रले आफै भण्डारण र डम्पिङ गर्नुपर्ने जनाइएको छ।
नेपाली कंग्रेसले 13औं महाधिवेशनका क्रममा निर्वाचन सम्पन्न हुन बाँकी 7 जिल्लालाई असार पहिलो साताभित्र निर्वाचन गर्न निर्देशन दिएको छ। सानेपास्थित पार्टीको कार्यालयमा आज बसेको केन्द्रीय निर्वाचन समितिको बैठकले जेठ 25 देखि असार पहिलो सातासम्म बाँकी रहेका जिल्लामा निर्वाचन गर्न निर्देशन दिएको हो। गत फागुन तेस्रो साता नै सम्पन्न महाधिवेशनका क्रममा विवादका कारण तराई मधेसका 3 सहित 7 जिल्ला र एक क्षेत्रको निर्वाचन हुन सकेको थिएन। निर्वाचन हुन नसकेका जिल्लामा सिराहा, धनुषा, महोत्तरी, सिन्धुपाल्चोक, पर्सा, बझाङ र कञ्चनपुर छन्। यस्तै धनुषाको क्षेत्र नम्बर 5 को पनि निर्वाचन हुन सकेको थिएन।
संसद सञ्चालन नियमावलीमा देखिएको विवाद अन्त्यको प्रयासमा सभामुख ओन्सरी घरतीले छलफल तीव्र बनाउनु भएको छ। मस्यौदा समितिले फरक मतसहितको प्रतिवेदन संसदमा बुझाएको र सत्तारूढ़ तथा प्रतिपक्षी दलबाट फरक फरक संशोधनको प्रस्ताव प्रस्तुत भएपछि सहमतिको पहलमा सभामुख घरतीले पहल थाल्नु भएको हो। गत साता भएको शीर्ष नेतृत्व बीचको छलफल निष्कर्षविहीन भएपछि सभामुखले छुट्टा छुट्टै छलफललाई निरन्तरता दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रतिपक्षी कंग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलका नेतासँग सहमतिको प्रयास भइरहेको सभामुख घरतीले जानकारी दिनुभयो। सहमतिको बिन्दु पहिल्याउने प्रयास स्वरूप सभामुख घरतीले आज बिहान प्रधानमन्त्री ओलीसँग छलफल गर्नुभएको छ। यसैबीच संसदको आजको बैठकमा सभामुखले आगामी असार 1 गते बस्ने बैठकमा नियमावलीको मस्यौदा पेश गरेर अघि बढ़ाइने जानकारी गराउनु भएको छ। सहमति नजुटे नियमावलीमाथिको विवाद संसदमा मतदानबाट टुंगो लगाउनु पर्नेछ। संसदीय सुनवाई समितिको सदस्य संख्यामा रहेको विवादका कारण रूपान्तरित संसद सञ्चालनका लागि नियमावली बन्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन क्षेत्र र पूर्वाधार विशेष कार्यक्रमका लागि विनियोजन गरिएको रकम दुरूपयोग हुन थालेको भन्दै चर्को आलोचना भइरहेको छ। सांसदहरूले मतदाता रिझाउन आवश्यक भन्दा अन्यत्र क्षेत्रमा खर्च गर्दा बजेटको दुरूपयोग हुन थालेको हो। यसैबीच आजको भक्सपपमा सांसदले बजेट दुरूपयोग गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ भनी हामीले सर्वसाधारणलाई सोधेका छौं।
नमस्कार, म रमेश ओझा, लखनपुर झापा, हाल दक्षिण कोरियाबाट। दुरुपयोग नभइकन विरोध भएको पक्कै पनि छैन, तर संसद मार्फत खर्च गर्न दिएको रकम सबैतिर दुरुपयोग भयो भन्नु पनि गलत हुन्छ होला। अहिले स्थानीय निकाय नहुँदा गाउँमा विकास निर्माणको काम प्राय ठप्प छ, तर केही अंश दुरुपयोग पनि भएको हुन्छ। यसका लागि हामी जनताहरू सचेत भएर खबरदारी गर्नुपर्छ।
सन्तोष कोइराला, घर भोजपुर। समानुपातिक ढंगबाट विकास गर्ने संयन्त्रहरू वितरण गरियो भने प्रभावकारी हुनेछ, नत्र कार्यकर्ताहरूले गोजी भर्ने भन्दा अन्य काम केही नहुने देखिन्छ।
काशी भूषण हालमा अस्ट्रेलिया सांसदहरूले कार्यक्षेत्रमा आफ्नो चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ त्यो बजेटलाई विनियोजन गर्नुको सट्टा आफ्नो व्यक्तिगत स्वार्थको लागि दुरुपयोग गर्दैछन्। त्यो कुरालाई चाहिँ उनीहरूले अलिकति सचेत हुन देखिनुपर्छ।
सादा ढकाल, काठमाडौँ। स्थानीय निकायमा मान्छेहरू हुन्थ्यो भने बजेटलाई कुन ठाउँमा कहाँ कसरी खर्च गर्ने त्यो राम्रोसँग थाहा हुन्थ्यो। बजेटको एक तरिकाको अनुगमन हुन सकेको छैन भने अर्कोतिर चाहिँ जुन बेला फ्रिज हुने समय हुन्छ त्यही बेला अनियमित ढङ्गले उनीहरूले चाहिँ विकासका कार्यहरू गरेको जस्तो देखिन्छ।
मिथिला क्षेत्रका महिलाले आज सावित्री पर्व मनाएका छन्। जेठ शुक्ल पूर्णिमाका दिन हरेक वर्ष यो चाड मनाउने गरिन्छ। बरको रूख मुनि पूजा गर्न जनकपुर स्थित राम मन्दिर, पुराना बडको रूख, धनुष कुमार, महाराज सागर, गंगा सागर, रत्न सागर, बाघ भैरवी लगायतका मन्दिरमा महिलाहरूको भीड़ लागेको थियो। विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गर्दछन्। पौराणिक कालमा मद्र देशका राजाकी छोरी सावित्रीले आफ्ना पति सत्यवानलाई मृत्युबाट बचाउन सफल भएपछि बरको रूखमा पूजा गरेको सम्झनामा सावित्री पर्व मनाउने परम्परा रहिआएको छ।
चट्याङ लागेर दाङ मानपुर 3 की 50 वर्षीय मनकुमारी कुमालको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। चट्याङ लागेर घाइते भएकी कुमालको उपचारका क्रममा राप्ती अञ्चल अस्पताल तुलसीपुरमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी कृष्ण प्रसाईले बताउनुभयो। चट्याङ लागेर घाइते भएका 55 वर्षीय रामप्यारी चौधरी तथा 45 वर्षीय हुमा बस्नेतको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै राप्ती नदीमा डुबेर दाङमा दुई बालकको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 9 बलरामपुर स्थित राप्ती नदीमा नुहाउने क्रममा डुबेर 12 वर्षीय अशरफ सिद्दिकी र 12 वर्षीय बब्लु सिद्दिकीको मृत्यु भएको हो।
धौलागिरी क्षेत्रबाट नेदरल्याण्डका एक पर्यटक 20 दिनबाट बेपत्ता भएका छन्। स्नोवी होराइजन ट्रेकिङ प्रणालीबाट धौलागिरीको फन्को मार्न गएका क्रिस्टियन विल्स बेपत्ता भएका हुन्। उनी वैशाख 20 गते मुस्ताङको मार्फा गाविस याखर्क बेस क्याम्पबाट सेभेन समिट मार्फत आरोहणमा निक्लेका भारतीय पर्यटकहरूलाई पछ्याउँदै धौलागिरीतर्फ उक्लेको प्रहरीले जनाएको छ।
नेपालगंजको धम्बोजी स्थित वाटर पार्कलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न माग गर्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएका छन्। पार्कको जग्गा अतिक्रमण हुन थालेपछि संरक्षणका लागि स्थानीय आफै अगाडि सरेका हुन्। उनीहरूले आज पार्कमै कार्यक्रम गरी जग्गाको सीमाङ्कनका साथै पर्यटन क्षेत्रका रूपमा विकास गर्न माग गरेका हुन्। नगरपालिकाले 11 बिघा क्षेत्रफलको पोखरीलाई वाटर पार्कका रूपमा घोषणा गरी संरक्षणका लागि प्रयास गर्दै आएको थियो।
विषाक्त च्याउ खाँदा पर्वतको भोटले चारका देव बहादुर थापाको मृत्यु भएको छ। परिवारका अन्य चारजना गम्भीर बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ बिहानको खानासँग खाएका उनको उपचारका लागि स्थानीय स्वास्थ्य संस्था लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। खाना खाएपछि वाकवाकी लाग्ने, टाउको दुख्ने लगायत लक्षण देखा परेपछि अन्य चारजनालाई उपचारका लागि वालिङ लगिएको छ।
सुस्ता र कालापानी लगायतका सीमा विवाद सकेसम्म छिटो हल गर्न नेपाल भारत उच्चस्तरीय संवाद हुने भएको छ। असार 5 र 6 गते दुई देशको बाउण्ड्री वर्किङ ग्रुपको बैठक दिल्लीमा बस्ने भएको हो। त्यस लगत्तै सुस्ता र कालापानीको विवाद हल गर्न परराष्ट्र सचिव स्तरको बैठक गर्ने तयारी छ। त्यसअगाडि दुई प्राविधिक समिति, सर्वे अफिसियल समिति र फिल्ड सर्वे टीमको बैठक बस्नेछ, जसले स्थलगत रूपमा देखिएको समस्याहरूबारे प्रतिवेदन तयार पारेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नेपालगंज डायरीबाट जे पाण्डेको नमस्कार। नेपालगंज उपमहानगरपालिकाको वाटर पार्कको बढ्दो अतिक्रमण रोकी सीमाङ्कन गर्न सरकारी अधिकारीले अटेर गरेपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। सरकारी अधिकारी र राजनैतिक संरक्षणमा 11 बिघा क्षेत्रफलको वाटर पार्कको 3 बिघा क्षेत्र अतिक्रमण भइसकेको छ। अतिक्रमण भएको जग्गाको खोजी गरी साँगुरिँदै गएको तलाउको सीमाङ्कन गर्न स्थानीय प्रशासन र नगर विकास समितिलाई आग्रह गर्दा समेत अटेर गरेपछि विरोधमा उत्रिनु परेको स्थानीयवासी बताउँछन्। बाँकेको जिल्ला प्रहरी कार्यालय नजिकैको हुलाकी सड़क वर्षाका कारण हिलामे हुँदा यातायात अवरुद्ध भएको छ। ठेकेदारको लापरवाही र निर्माण कार्यमा भएको ढिला सुस्तीका कारण सड़क बिग्रिँदा यातायात अवरुद्ध हुँदै आएको हो। सड़क अवरुद्ध हुँदा सवारी दुर्घटना हुने खतरा बढेको छ। सड़क निर्माणको ठेक्का पाएको नागार्जुन कन्स्ट्रक्सनले समयमै सड़क निर्माण नगर्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। नेपालगंजमा पानीको उत्पादन, गुणस्तर तथा कानूनी व्यवस्थाका बारेमा जानकारी दिँदै पानी उद्योग संघ बाँकेले गुणस्तरीय पानी वितरण गर्न आग्रह गरेको छ। पानी उद्योग संघ बाँकेले आज एक कार्यक्रम गर्दै सो जानकारी दिएको हो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगंजका प्रमुख विमल कुमार दाहालले पानी प्रशोधन उद्योगको पूर्वाधार र गुणस्तरमा ध्यान दिन व्यवसायीलाई सुझाव दिनुभयो। उहाँले उद्योगलाई गुणस्तर र प्रतिस्पर्धामा टिकाउन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सेभ the चिल्ड्रेनको सहयोगमा नेपालगंजका सामुदायिक विद्यालयमा रहेका बाल बालिकालाई खेल सामग्री हस्तान्तरण गरिएको छ। सामाजिक विकास मञ्च बाँकेले नेपालगंज उपमहानगरपालिकाका 7वटा सामुदायिक विद्यालय र 7वटा बाल क्लबलाई खेल सामग्री हस्तान्तरण गरेको हो। फुटबल, भलिबल, स्किपिङ लगायतका सामग्रीहरू शिक्षक तथा व्यवस्थापन समितिको रोहबरमा बाल क्लबलाई हस्तान्तरण गरिएको सेभ the चिल्ड्रेनले जनाएको छ। हवस् त नेपालगंज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मकवानपुरमा आलु उत्पादनमा 40% हाराहारीमा गिरावट आएको छ।
चैत वैशाखमा पानी नपरेकाले आलु उत्पादनमा कमी आएको हो। सिंचाई भएको स्थानमा 12% र सिंचाई नभएको स्थानमा 40% भन्दा बढ़ी आलुको उत्पादनमा गिरावट आएको कृषि सेवा केन्द्र दामनका कृषि प्राविधिक मधुसूदन आचार्यले बताउनुभयो। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिका, टिस्टुङ, चितलाङ, मार्खुक, कुलेखानी, आग्रा लगायत गाविसका कृषकहरूको आमदानीको मुख्य स्रोत आलु खेती हो। आलुको मूल्य राम्रै भए पनि आलुको उत्पादनमै कमी आएकाले सो क्षेत्रका कृषकहरू चिन्तित भएका हुन्। सिंचाईको व्यवस्था नभएकाले सो क्षेत्रका कृषकले आकाशे पानीको मात्र भर पर्नुपर्ने बाध्यता रहिआएको छ।
यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 4.13 अंकले ह्रास आएको छ। यो साता नेप्सेमा कारोबार भएका कुल 148 कम्पनीको 27,634 कारोबारबाट 5 अर्ब 95 करोड़ 51 लाख 22 हजार रूपियाँ बराबरका 1 करोड़ 3 लाख 66 हजार 930 किता शेयर किनबेच भए। नेप्सेमा यस साता कारोबार रकमको आधारमा सानिमा बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको शेयर संख्याको आधारमा नेशनल हाइड्रो पावर कम्पनी र कारोबार संख्याको आधारमा सिटिजन बैंक इन्टरनेशनल लिमिटेड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बाल यौन शोषणको घटनालाई गम्भीर रूपमा नलिने चर्चका प्रमुखलाई बर्खास्त गर्न सक्ने नियम क्याथोलिक इसाई धर्मका सर्वोच्च नेता पोप फ्रान्सिसले पारित गर्नुभएको छ। पादरीहरूले गरेका बाल यौन शोषणका विषयमा चर्च प्रमुखहरूले लापरवाही गरे उनीहरूलाई न्यायिक प्रक्रियाबाट हटाइने नियम पारित भएको हो। पीड़ितले लामो समयदेखि गरेको मागको सम्बोधन भएको प्रतिक्रिया दिएका छन्। चर्चका प्रमुखहरू पादरीहरूलाई नियन्त्रणमा राख्न र बालबालिकालाई उनीहरूबाट सुरक्षित राख्न असफल हुने गरेको आरोप लाग्ने गरेको छ। वर्तमान कानूनलाई थप कड़ा बनाइएको पोप फ्रान्सिसले बताएका छन्। रोमन क्याथोलिक चर्चका पादरीहरूले गरेको शोषणका घटना प्रशासनमा पुग्दा चर्चले पादरीको पक्षमा वकालत गरेकोमा विरोध हुँदै आएको थियो।
फ्रान्समा भारी वर्षापछि आएको बाढ़ीले त्यहाँको जनजीवन प्रभावित भएको छ। पेरिस स्थित सेन नदीमा आएको बाढ़ीका कारण मेट्रो रेल सेवा बन्द भएको छ। बाढ़ीका कारण पेरिसमा 17,000 घर विद्युतविहीन भएका छन्। सेन नदीमा 34 वर्ष यताकै उच्च भएको पानीको बहाव केही घट्दै गएको बीबीसीले उल्लेख गरेको छ। यस्तै पेरिसमा रहेको विश्व चर्चित ओर्से संग्रहालय पनि बाढ़ीका कारण बन्द भएको छ। सो संग्रहालयमा रहेका सामग्रीलाई सुरक्षित स्थानमा सारिएको स्थानीय अधिकारीले बताएका छन्। फ्रान्ससहित मध्य युरोपेली देशमा केही दिन यता वर्षापछि आएको बाढ़ीमा परी कम्तीमा 18 जनाको मृत्यु भएको छ। बाढ़ीले करिब 10,000 मानिस प्रभावित भएका छन्।
आप्रवासी सवार डुंगा भूमध्य सागरमा डुब्दा 100 भन्दा बढ़ीको मृत्यु भएको छ। करिब 300 बेपत्ता भएका छन्। यद्यपि अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीले भने लिबिया नजिकको तटीय क्षेत्रमा 117 शव फेला परेको जनाएको छ। 700 बढ़ी आप्रवासी सवार डुंगा ग्रीसको तटीय क्षेत्र नजिकै भूमध्य सागरमा डुबेको अधिकारीहरूले जनाएका छन्।
अब खेल प्रसंग। नेपाल बक्सिङ संघको चौथो साधारण सभाले राम अवालेको नेतृत्वमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। निवर्तमान अध्यक्ष राजीव श्रेष्ठ र महासचिव दीपक गुरूङ पक्षबीच सहमति जुटेपछि गरिएको साधारण सभाले नयाँ नेतृत्व चयन गरेको हो। काठमाडौँमा आज सम्पन्न साधारण सभाले उपाध्यक्ष अर्जुन बहादुर केसी र भोजराज सिटौला निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा सबिन भट्टाचार्य, सचिवमा दिनेश सिंह, कोषाध्यक्षमा गौतम सुजखु चयन भएका छन्। सदस्यमा दिलीपाश्री अधिकारी, प्रणीर अधिकारी, रमेश अधिकारी, राजभाइ मुनकर्मी, भेष खड्की, देपेन्द्र लिम्बू, बुद्ध गवाजु र रामबहादुर गिरी निर्वाचित भएका छन्। यस्तै आजै बसेको नयाँ कार्य समितिको बैठकले नरेन्द्र लिम्बू, किरण श्रेष्ठ र संगम शाहलाई उपाध्यक्ष र अन्य 8 जनालाई सदस्यमा मनोनित गरेको छ।
पूर्व कप्तान पवन अग्रवालको अध्यक्षतामा क्रिकेट खेलाड़ी संघ गठन भएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानको हलमा आज भएको पहिलो साधारण सभाले अग्रवालको नेतृत्वमा 11 सदस्यीय कार्य समिति चयन गरेको हो। सभाले महासचिवमा पारस खड्का, सचिवमा अनिल कुमार मण्डल र कोषाध्यक्षमा पृथ्वी बास्कोटा चयन गरेको छ। सदस्यहरूमा राजु बस्नेत, शक्ति गौचन, ज्ञानेन्द्र मल्ल, निरा राजोपाध्याय र विनोद भण्डारी रहेका छन्।
विश्व प्रख्यात अमेरिकी बक्सर मोहम्मद अलीको 74 वर्षको उमेरमा निधन भएको छ। श्वास प्रश्वास र निमोनिया रोगका कारण थलिएका अलीको अमेरिकाकै एरिजोना स्थित फिनिक्स अस्पतालमा निधन भएको हो। सन् 2014 देखि निमोनिया र प्यान्क्रियाजको समस्या देखिएपछि उनलाई अस्पतालकै निगरानीमा राखिएको थियो। हेभीवेट समूहको प्रतिस्पर्धामा 3 पटक विश्व विजेता बनेका उनले 1960 को रोम ओलम्पिकमा पहिलो स्वर्ण जितेका थिए। उनले खेलेका 61 खेलमध्ये 5 खेल मात्र गुमाएका थिए। अलीले सन् 1981 देखि खेल जीवनबाट सन्यासको घोषणा गरेका थिए।
आयोजक अमेरिकालाई हराउँदै कोलम्बियाले कोपा अमेरिका कपमा विजयी शुरूआत गरेको छ। उद्घाटन खेलमा कोलम्बियाले अमेरिकालाई 2-0 गोल अन्तरले पराजित गर्यो। क्रिस्टियन जापाटाले 8औं मिनेटमा कोलम्बियालाई दिलाएको अग्रतालाई 42औं मिनेटमा जेम्स रोड्रिगजले दोब्बर पारे। प्रतियोगिता अन्तर्गत भोलि कोस्टारिका र पाराग्वे बीच प्रतिस्पर्धा हुनेछ। समूह बी अन्तर्गतको भोलि नै हाइटी र पेरू तथा ब्राजिल र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ।
कान्तिपुर डायरीमा अब युरोकप 2016 सम्बन्धी प्रसंगको पालो।
Euro Cup 2016 special. Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी तेस्रो र चौथो संस्करणको प्रतियोगिता र समूह बीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
दोस्रो संस्करणमा जस्तै 1968 को तेस्रोमा पनि आयोजक टोलीले नै युरोकपको उपाधि उचाल्यो। इटालीमा आयोजना भएको युरोमा प्रतियोगिताको संरचना परिवर्तनबारे छलफल भए पनि पुरानै फर्मेटमा खेलाइयो। 1968 को युरोमा दुईवटा कुराले महत्व पायो। सेमिफाइनलको नतिजा टसबाट लिइयो। इटाली र सोभियत युनियन बीचको खेल 1-1 को बराबरीमा सकिएपछि निर्णय टसबाट लिइयो र त्यसमा आयोजक इटाली भाग्यमानी साबित रह्यो। 31 राष्ट्रको सहभागिता रहेको तेस्रो संस्करणको फाइनल पनि पुनः खेलाइएको थियो। युगोस्लाभिया र इटालीले निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि रिप्ले मार्फत उपाधि विजेताको छिनोफानो गरिएको थियो।
चौथो संस्करणको युरो बेल्जियमले सन् 1972मा आयोजना गर्यो। फाइनलमा सोभियत युनियनलाई 3-0ले पराजित गर्दै तत्कालीन पश्चिम जर्मनीले उपाधि उचाल्यो। गर्ड मुलरले 2 र हर्बर्ट विमरले अर्को गोल थपेपछि पश्चिम जर्मनीले एकतर्फी नतिजामा खेल आफ्नो पक्षमा पार्यो। युरोको यही सफलतापछि टिममा खासै परिवर्तन नगरेको पश्चिम जर्मनीले सन् 1974को विश्वकप पनि जित्यो। त्यसपछि युरोको चर्चा चुलिन थालेको हो। समूह बी, इङ्ल्यान्ड।
विश्वकप जित्ने तर एकपटक पनि हेनरी डेलाउनी कप नजित्ने इङ्ल्यान्ड एकमात्र युरोपेली टोली हो। तर पेनाल्टी सुटआउटमा खेल नपुगेको भए इङ्ल्यान्डले पछिल्लो समय ठूलै सफलता हात पार्न सक्थ्यो। यसर्थ इङ्ल्यान्डलाई अभागी टोली भन्दा फरक पर्दैन। सन् 1968 र 96 को युरोको सेमिफाइनल खेल्नु बाहेक थ्री लायन्स उपनाम पाएको इङ्ल्यान्डले खासै चमत्कार गर्न सकेको छैन। अझ युरोकपको नकआउट चरणमा एउटा मात्रै जित हात पारेको इतिहास बोकेकाले रोय हडसनको टोली केही दबावमा रहँदै फ्रान्स पुगेको छ। सन् 1996मा आफ्नै भूमिमा भएको क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्पेनलाई पेनाल्टी सुटआउटमा हराएको थियो।
रुस। सोभियत संघको पतनपछि पहिलो संस्करणको विजेता र सन् 1964, 72 र 88 को उपविजेता बनिसकेको टोली रुस छनौट चरण पार गर्नेमा मात्र सीमित भएको छ। सन् 2008मा गुस हिडिङको प्रशिक्षणमा युरोको सेमिफाइनल पुग्न बाहेक रुसले सोचे अनुरूपको प्रदर्शन गर्न सकेको छैन। यो संस्करणमा पनि छनौट चरणमा उपविजेता बन्दै लियोनिड स्लुत्स्कीको टोलीले फ्रान्सको टिकट काटेको हो। स्लोभाकिया।
चेकोस्लोभाकियाका रूपमा 1976 को युरोकप उचाले पनि स्लोभाकियाका रूपमा स्वतन्त्र भएपछि उसले पहिलो पटक युरोको छनौट चरण पार गरेको हो। पहिलो उपाधि जित्दा चेकोस्लोभाकियामा रहेका 11 मध्ये 8 खेलाडी स्लोभाकियाका थिए। तर तत्कालीन पश्चिम जर्मनीलाई हराउने टोली अहिले आफै छनौटका लागि संघर्ष गर्नुपर्ने अवस्थामा छ। त्यो टिममा रहेका जोजेफ क्यापकोभिचले सन् 1969मा युरोपियन कप विनर्स कप जुम्ल्याहा भाइ जान क्यापकोभिचसँग मिलेर स्लोभान ब्रातिस्लावाका लागि जितेका थिए। तर यी जुम्ल्याहाले एउटै राष्ट्रिय टोलीबाट खेल्न चाहिँ पाएनन्।
वेल्स। फुटबलको मुख्य स्पर्धामा सहभागिता जनाएको आधा शताब्दीपछि वेल्स अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गर्न खोज्दैछ। स्टार खेलाडी गारेथ बेलको उपस्थितिले वेल्सले युरो 2016 को छनौट चरण पार गरेको हो। यसअघि कहिल्यै युरोमा छनौट नभएको इतिहासलाई सच्याउन भूमिका खेलेका प्रशिक्षक क्रिस कोलम्यान पहिलो सहभागितालाई यादगार बनाउने दाउमा छन्। Euro Cup 2016 special.
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। हाम्रो नियमित बुलेटिनका साथमा भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्री।